स्वागत छ यहाँलाई।
धन्यवाद।
एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा जेनजी आन्दोलनपछि पहिलो पटक जुन भेटवार्ता भयो नि, ओली महाराजगञ्जमा देउवालाई भेट्न जानुको पछाडिको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
आफ्नो ज्यान बचाउनु ओलीले।
ओलीले किन, कसरी, के का लागि?
अहिले सबैभन्दा टार्गेटमा उहाँ नै हुनुहुन्छ अनि उहाँका कार्यकर्ता 54%ले उहाँहरूको नेतृत्व चयनमा चाहिँ त्यो चुनावमा भाग नलिने भनेपछि यो त क्याडर बेस्ड पार्टी हो नि त रोहितजी, हो कि होइन? यो मास बेस्ड पार्टी त होइन कङ्ग्रेस जस्तो कि तपाईँलाई क्याडर नभए पनि मासले तपाईँलाई सपोर्ट गर्न सक्छ, मास नै तपाईँहरूको चाहिँ शक्ति हो भन्ने कुरा त होइन। यिनीहरू त क्याडरै चाहिन्छ। तपाईँको 79को चुनावमा 27 लाख भोट समानुपातिकमा परेको थियो, हो कि होइन? त्यसमा 84को 74को चुनावभन्दा 5 लाख कम आएको थियो, कङ्ग्रेसको 7 लाख घटेको थियो, त्यही 12 लाख स्वतन्त्र पार्टीमा गएको त हो नि, हो कि होइन? यसपालि जुन रिजेक्सन भएको छ 74% कार्यकर्ताबाट, तिनीहरूले नै भोट माग्न जाने हो नि त, हो कि होइन रोहितजी? तपाईँ हामी त ओलीको पार्टीलाई त भोट माग्न जाँदैनौँ होला, तिनै कार्यकर्ता हार्डकोर कार्यकर्ताले भोट माग्न जानुपर्ने। 54%ले कार्यकर्ता चाहिँ निष्क्रिय बसिदिए भनेदेखि त त्यो जुन उहाँहरूको भोट छ त्यसमा मेरो विचारमा 70% घट्छ, 70%। त्यो 70% घट्दाखेरि
तपाईँले अहिले भन्नुभयो नि होइन, त्यो ज्यान जोगाउन, आफू जोगिन भनेर भन्नुभयो।
हो
अनि देउवासँग भेट्दाखेरि चाहिँ तपाईँले ज्यान भनेको सम्भवतः राजनीतिक यो भनेर भन्नुभयो होला होइन, सुखद राजनीतिक कुरा गर्नुभयो होला होइन तपाईँले।
बहिर्गमन सुखद हुन्छ कि हुँदैन?
यो यता ओली चाहिँ देउवाकोमा जाँदाखेरि उहाँको राजनीतिक भविष्य कसरी जोगिन्छ
अब देउवासँग भेट्दाखेरि मान्छे जब हताश हुन्छ नि रोहितजी, अनि मान्छेको सहारा खोज्छ क्या। अहिले देउवाजी करिब करिब राष्ट्रिय राजनीतिबाट चाहिँ उहाँ बहिर्गमन हुँदै हुनुहुन्छ, किनभने अब आउने सभापति उहाँ उठ्न त पाउनुहुन्न, एक प्रकारको उहाँको बहिर्गमन हुन्छ। उहाँले कसरी आर्जुजीलाई र आफ्नो परिवारको इन्ट्रेस्ट कसरी सेफगार्ड गर्नुहुन्छ त्यो पनि सोध्न गएको हुनसक्छ। उहाँले के स्टेप लिनुहुन्छ र भोलि गएर फेस गर्नु पर्यो भने त्यो मात्रै पनि होइन।
भनेको आइडिया लिनलाई जानुभयो उहाँ।
अब रमेश लेखकजीले त बयान गर्न जान्छु भनिसक्नु भएको छ, उहाँको बयानमा चाहिँ ओलीजीको कस्तो किसिमको निर्णय हुन्छ त्यसमा कनेक्सन त छ नि त।
के यस्तो हो त, जस्तो ओलीले त जुन यो जेनजी आन्दोलन सम्बन्धमा जाँचबुझ गर्न भनेको आयोगलाई बयान नदिने भनेर त्यो बाहिर आइरहेछ, एमालेका नेताहरूले भनिरहेका छन् होइन। कि यता देउवालाई भेटेर रमेश लेखकलाई पनि बयानका लागि नपठाउनुहोस् है, मैले त भनिसकेँ भनेर चाहिँ यो कुरा गर्नु हो कि?
अनि त्यो भयो भने चाहिँ एकहोरो निर्णय हुन्छ नि त। उहाँले 10,000 तिर्नुहुन्छ, बयान गर्न नजानु होला, तर गौरी बहादुरजीले आफ्नो के अरे निष्कर्ष त जे निर्णय हो त्यो त पेस गर्नुहुन्छ होला नि त। त्यो त यो सरकारले त पब्लिक त गर्छ होला नि त, त्यो गोप्य त पक्कै राख्दैन होला अहिलेको परिस्थितिमा। गोप्य राख्यो भनेदेखि त सुशीलाजीलाई नै ओलीजी बनाइदिइहाल्छ नि। अहिलेको परिस्थिति त त्यस्तो विषम छ नि त। त्यसकारण पनि रमेश लेखकजी त जाने भनेर त शेरबहादुरजीले भनिसक्नुभयो, रोकेर ओलीले रोकेर रमेश लेखकलाई शेरबहादुरजीले रोक्नुहुन्न, किनभने कङ्ग्रेसको पनि प्रेसर पर्छ। बयान गर्न त रमेश लेखक त जान्छन् जान्छन्, र उहाँको बयान भइसकेपछि र ओलीजी नजाँदाखेरि त रमेश लेखकको बयानको आधारले नै ओलीजीलाई पनि जज गर्नु पर्यो नि त। त्यो अवस्था आउँछ। र उहाँले जुन भन्नुभएको छ मलाई जानकारी भएन भन्ने जुन भन्नुभएको छ, अहिले बाहिर आएको भनाइअनुसार सबै जुन जुन संस्थाहरू थिए जसले रिपोर्ट गर्नुपर्ने सबैले रिपोर्ट चाहिँ दिएको अरे, तर उहाँले पढ्दै नपढेको, सुन्दै नसुनेको, वास्तै नगरेर आफ्नो एकोहोरो चाहिँ निर्णय अर्डर गरेको भन्ने कुरा त आर्मीको चिफले नै भनिराखेको छ नि त। तपाईँले राजीनामा नगरिकन हामी तपाईँलाई रेस्क्यु गर्दैनौँ भनेर त भनिसकेपछि त उहाँले अटेर गरेको भन्ने कुरा त अहिलेसम्मको जस्तो किसिमको चाहिँ विश्लेषणहरू आइराखेको छ त्यसले त स्पष्ट देखाएको छ नि। विद्याजीले नै प्रधानमन्त्री भएर म जिम्मेवार लिन सक्दिनँ, मलाई थाहा छैन भनेर भन्न पाइँदैन भनेर त उहाँकै राष्ट्रपतिले त भनिदिइसकेपछि रामचन्द्रजीलाई पनि अप्ठ्यारो परेको छ नि। अहिले रामचन्द्रजीले त्यसको अर्को व्याख्या गर्न त सक्नुहुन्न अहिले एउटा
राष्ट्रपति रामचन्द्र पौडेललाई कस्तो खालको अप्ठ्यारो?
होइन। अब भोलि गएर ओलीजीले चाहिँ थाहा थिएन भनेर डिफेन्ड गर्न पाउनुहुन्न नि त। अस्ति यो पुनर्स्थापनाको केसमा पनि के अरे प्रधान ओलीजीको सिफारिसमा चाहिँ यो सुशीला कार्कीको मन्त्रीमण्डल गठन भएको भनेर त लिखितै गइसकेको छ नि। त्यस कारणले प्रतिकूल या ओलीजीलाई बचाउने किसिमको बयान कङ्ग्रेसको तर्फबाट आउँछ जस्तो लाग्दैन मलाई।
अनि त्यो आउँदैन, अनि देउबालाई भेटेर चाहिँ कसरी ओलीको राजनीति बच्छ त, सुरक्षित हुन्छ?
ए बाबा, सोर्स लगाइदिनु भयो भनेर त जसले पनि भन्छ नि,
देउबाले कस्तो खालको सोर्स लाउने?
होइन? रमेशलाई सम्झाउनु भन्ने होला, रमेशको चाहिँ बयान चाहिँ उहाँ त रमेश लेखक त देउवाको पार्टीको मात्रै होइन, देउवा गुटको पनि हो नि त, प्रभावमा त
भनेपछि देउबासँग गुहार माग्न गएको ओली चाहिँ।
हो, त्यो पनि हुनसक्छ, चान्सेस त्यो छ। किनभने उहाँलाई साथ दिएर देउवालाई कुनै पोलिटिकल फाइदा छैन। फाइदा मात्रै होइन कि उहाँलाई जनताले फेरि मौका पायो भने 24 गते दोहोऱ्याइदिन बेर छैन। त्यो त पक्कै पनि देउवाजी र आर्जुजीले त खोजेको थिएन होला नि त।
अनि ओली केही गरी बयानका लागि जानु भएन भनेदेखि त समातिनुहुन्छ भन्ने कुरा छ होइन। गृहमन्त्री ओमप्रकाश अर्यालले पनि त्यस्तै सङ्केत गर्नुभएको छ। ओलीलाई, रमेश लेखकलाई यो सरकारले समात्छ जस्तो लागिरहेछ तपाईँलाई?
भू राजनीतिले समात्न लगाइदिन सक्छ, भू राजनीतिले समात्न जति छ नि।
त्यो सम्भावना छ।
ए बाबा, यो अहिलेको यो जुन अहिले ओलीजीलाई वरिपरि जसले जसले संरक्षण दिइराखेको, सुरक्षा दिइराखेको छ महेश भाइहरूले, त्यो त नेपाल आर्मीको अगाडि त एकछिन पनि टिक्दैन नि। दुई ट्रक त्यहाँ नेपाल आर्मी गएर ओलीजीलाई गाडीमा हाल्न गयो भने कोही पनि आउँदैन, त्यो भनाइ मात्रै हो। त्यो त 24 गते देखियो नि, सबै त भाग्दा रहेछन् नि त, ओलीजी आफै भाग्नुहुँदो रहेछ। ती जसले जसले ती पेड होलान् त्यहाँ जसले सुरक्षा दिइराखेको छ, नेपाल आर्मीको अगाडि उनीहरू त्यसै बिलाएर जान्छ, मेल्ट भएर।
त्यसपछि सरकारले ओली बयान दिन नआउँदाका बखतमा समात्ने तयारी गरिरहेको हुन सक्छ, गरिरहेछ।
यो सरकार पब्लिकबाट मोस्ट अनपपुलर छ अहिले, छैन अघि भारत र चाइनाको पनि समर्थन छैन।
पपुलर छैन।
अहिलेको नयाँ जुन समीकरण भएको छ वर्ल्ड अर्डरको, त्योसँग यसको कुनै पनि कनेक्सन छैन। गुहार माग्न गयो भने पनि अहिलेसम्मको पर्फर्मेन्सले उनीहरूले यसलाई छुँदा पनि छुँदैन, बाँसको दूरीबाट भन्छन् नि होइन, त्यति टाढाबाट पनि कुरा गर्न चाहन्छ कि चाहँदैन। किनभने उनीहरू त एउटा नयाँ युगमा प्रवेश गरेको छ, त्यो जुन एउटा क्रिएट गरेको छ ओरा जुन क्रिएट भएको छ त्यसमा त दाग हान्न लाउन त पुटिन र सी र मोदी त चाहँदैन नि त एउटा सानो फिस्टेलाई बचाउनको लागि। र त्यो कन्फिडेन्स गेन गर्नको लागि पनि म के देख्दैछु भने ओलीजीलाई गिरफ्तार गर्छ होला। त्यो नभइकन अहिले जुन अनपपुलारिटी छ यो सुशीला सरकारको, त्यसले अलिकता भए पनि सिम्पेथी पाउँछ होला र 21 गतेको चुनावमा पट्टि अलिकता जनता ढल्केला। अहिले 21 गतेको चुनावमा हिजो मात्रै के अरे बहुदलीय
बहुपक्षीय
बहुपक्षीय हो कि बहुदलीय हो, त्यो सर्वदलीय
भनिएको थियो, अब दलहरू सहभागी थिए।
होइन, त्यसमा राजावादी त थिएनन् होला, सनातनीवादी त थिएनन् होला, सर्वदलीय भनौँ न होइन। सर्वदलीय बैठकमा पनि प्राइम मिनिस्टर त्यति उत्साहित हुनुहुन्न थियो, जनतामा जागरण गराउनु पर्यो, इन्ट्रेस्ट चुनावप्रति के अरे आकर्षण गर्नु पर्यो भनेर पार्टीहरूलाई भनिरहेको थियो। मेजर तिनवटा पार्टी अहिले जनताबाट रिजेक्टेड छन्, ती तिनवटा मेजर पार्टीले उत्साहजनक भाग नलिँदाखेरि चाहिँ जनता आकर्षित हुँदैन होइन। अब जनतालाई आकर्षण गर्नको लागि पनि केही न केही चेन्जको त आभास त दिलाउनु पर्यो होला नि। मलाई त्यो ओलीजी समातिनुहुन्छ जस्तो लाग्छ भू राजनीति र जुन किसिमले यो सरकार चलिराखेको छ।
ओलीलाई यो सरकारले समात्यो भनेदेखि निर्वाचनको वातावरण त बिथोलिएला नि त।
त्योभन्दा पनि जनताले यो सरकारलाई एकपल्ट साथ दिन्छ फेरि, बरु टाइम थप्यो भने त्यसपछि अरूलाई समात्ने कुरा।
ओलीलाई समात्दा
अहिले एउटा विचित्रको कुरा आएको छ रोहितजी, 10 जनालाई मार्ने थ्रेट आएको छ भनेको छ, हो कि होइन? चिठी आएको छ यो आर्जुजी दुर्गा।
अब यी अनेक कुराहरू आइरह होलान् छन् होइन। मैले यहाँलाई जुन ओलीको सन्दर्भमा सोधेँ कि ओलीलाई समात्ने कामतिर सरकार लाग्यो भनेदेखि चुनावको वातावरण बिथोलिन्छ या चुनाव चाहिँ झन् त्यो सुनिश्चित हुन्छ?
मेरो विचारमा एमालेमा जुन यो 54%ले जुन भाग लिएन नि यिनीहरूको प्रतिनिधि छान्नेमा होइन, त्यसले पनि यो सरकारलाई अलिकता हिम्मत बढेको होला। सायद त्यस बेला ओलीजीलाई समात्दाखेरि नेपाली कम्युनिस्ट पार्टी एमाले भनौँ न, एमालेमा यङ जेनेरेसनले टेक ओभर गर्छ होला, त्यो पनि हुनसक्छ। त्यसलाई चाइना र भारतले पनि प्रोत्साहन गरिदियो भनेर भने एक प्रकारको एमालेमा कु हुन्छ
अब एमालेको महाधिवेशन त आइ नै सक्यो।
आइ नै सक्यो
ओली यो महाधिवेशनबाट फेरि अध्यक्षमा चुनिनु भयो भनेदेखि उहाँको जो राजनीतिक शक्ति त्यो अलि बलियो भएकै मानौँ चुनिँदाको बखतमा, त्यति बेला सरकारले के गर्न सक्छ ओलीलाई?
होइन। ओली त 54, एउटा हेर्नुहोस् न, 54% उनैकै कार्यकर्ताले आफ्नो पार्टीको नेतृत्व चुन्नेमा भाग लिँदैन भनेपछि त्यो पार्टीको स्ट्रेङ्थ कहाँ छ? त्यो गुन्डुको वरिपरि मात्रै छ।
एमालेप्रति एमालेकै कार्यकर्ताको वितृष्णा।
वितृष्णा छ, यङ जेनेरेसनको वितृष्णा छ। उनीहरूले त गाउँघरमा त बस्नु त उनीहरूले परेको छ नि त। गुन्डु जस्तो चारतिरबाट घेरिएर सुरक्षा घेरामा त बसेको त छैनन्। त्यहाँ जनताको ताना सहनु परेको छ, जुन सेटायर सहनु परेको छ, उनीहरूलाई त्यहाँ मुख देखाउनु परेको छ। समाजमा उनीहरूले हिन्डुल गरेन भने उनीहरूको व्यवहार चल्दैन, व्यवहार गर्नु छ। त्यो अप्ठ्यारो त कार्यकर्तालाई नै होला नि त। त्यो चिज त हामीले पनि बुझ्नुपर्छ। तपाईँ हामी पनि जनतासँग सम्पर्क भएरै बसेका छौँ नि। तपाईँ त झन् मिडिया पर्सन हुनुहुन्छ, मैले पनि अलिकता 5-7 वर्ष मैले पनि राजनीति गर्दै राखेर जनताको कस्तो किसिमको फिलिङ हुँदो रहेछ, जनताले कस्तोमा विश्वास गर्छ भन्ने कुरा त मैले पनि बुझेको छु नि त। त्यो अप्ठ्यारो छ र त हिजोको सर्वदलीय जुन बैठक भएको थियो त्यहाँ कसैको मुखमा उत्साह थियो त? तपाईँ बडी ल्याङ्ग्वेज नै हेर्नुहोस् न, प्रधानमन्त्री लाचार, मन्त्रीहरू गुहार माग्दै थियो, हो कि होइन? पार्टीहरूसँग पार्टीहरू हिम्मत देखाइराखेको थिएन। त्यो अहिलेको पोलिटिकल सिनारियोको त्योभन्दा राम्रो चित्रण त अर्को हुनै सक्दैन। त्यो फोटोले नै देखाइराखेको छ नि।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ।
धन्यवाद।
धेरै धन्यवाद यहाँलाई।